Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। सागर राणाजीको प्रश्न लिँदैछु। सर, एक्लै एक्लै गर्नको लागि त पैसा धेरै लाग्छ है सर? अब पैसा त धेरै लाग्ने भयो, तर एक्लै गर्ने नै होइन, किनकि यो टिमवर्कको बिजनेस हो। तपाईँ एक्लैले कहिलेसम्म सामान पर्चेस गर्नुहुन्छ? एकपटक किन्नुहुन्छ, दोबारा त हुँदैन। तपाईँले इन्सेन्टिभ पाउने भनेको हर महिनाको टर्नओभरको आधारमा, हर महिनाको बिजनेसको आधारमा। त हर बार तपाईँले धेरै सामान पर्चेस गर्नै सक्नुहुन्न। सो त सामान पर्चेस गरेर तपाईँले यदि बिजनेस गर्छु भनेर यदि सोच्दै हुनुहुन्छ भने यो चाहिँ गलत हो, यो चाहिँ भ्रम हो। त सामान पर्चेस गरेर तपाईँको त्यति ठुलो त्यस्तो बिजनेस हुँदैन अथवा दीर्घकालीन बिजनेस हुँदैन। त यो बिजनेस भनेको आफूले पनि सामान प्रयोग गर्ने, आफूले पनि युज गर्ने र अरूलाई पनि युज गर्नको लागि सजेस्ट गर्ने, यसको लागि चाहिँ यो बिजनेस हो। ठिक छ? त सो हमेसा ध्यान राख्नुहोला कि कहिल्यै पनि पैसा लगाएर यदि म केही लेबल लिन्छु अथवा पैसा लगाएर बिजनेस गर्छु भन्नुहुन्छ भने डाइरेक्ट सेलिङमा चाहिँ यो 100% भ्रम हो। यो बाटोबाट तपाईँ कहिले पनि अगाडि बढ्नुहुन्न, तपाईँ निराश नै हुनुहुनेछ। रत्न पिएमजीको क्वेसन छ, सर यो जुम लिङ्क कसरी बनाउने, यसको बारेमा भिडियो बनाइदिनु होला भन्नुभएको छ। म रत्न बोल्दैछु रुकुमबाट। यसको लागि तपाईँले युट्युबमा गएर खोज्न सक्नुहुन्छ, how to purchase Zoom link अथवा how to make Zoom link भनेर तपाईँले टाइप गर्नुभयो युट्युबमा गएर भने त्यहाँ तपाईँले अवश्य कैयौँ प्रकारका हिन्दीमा अथवा अन्य भिडियोमा, अन्य भाषामा तपाईँले भिडियो पाउनुहुनेछ। त्यसलाई फलो गर्नुभयो भने तपाईँले लिङ्क बनाउन सक्नुहुन्छ। अब यो बिल्कुल सिस्टमभन्दा बाहिरको कुरा हो, यसलाई तपाईँ आफैले खोज्नुहोला प्लिज। त्यस्तै अर्को प्रश्न छ सागर राणाज्यूकै, अनि सर यसमा जति धेरै पैसा हालिन्छ त्यति नै चाँडै लेभल बढ्छ है सर? न, बिल्कुल पनि होइन। तपाईँको लेभल बढाउनु भयो एकपटक पैसा हालेर त तपाईँ ग्यारेन्टी हो तपाईँले बिजनेसबाट आउट हुनुहुन्छ, तपाईँले बिजनेस गर्न सक्नुहुन्न। ठिक छ? त सो कहिल्यै पनि पैसा लगाएर यदि बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने तपाईँ 100% रङ हुनुहुन्छ। त यो तरिकाबाट तपाईँको काम चल्नेवाला छैन। ठिक छ? त सो पैसा लगाएर काम गर्ने कोसिस नगर्नुहोला, पैसा लगाएर काम हुन्छ भनेर बिल्कुल पनि नसोच्नुहोला। त तपाईँले आफूलाई पनि घरमा चाहिने सामान पर्चेस गर्ने, सकभर कन्सिस्टेन्सी गर्नु, अलिअलि पनि होइन, धेरै पनि होइन, कन्सिस्टेन्सीको 100 पिबीको कन्सिस्टेन्सी गर्नु र आफ्नो टिममा पनि 100 पिबी कन्सिस्टेन्सीको लागि तपाईँले मोटिभेट गर्नु, उनीहरूको त्यसको लागि प्रयत्न गर्नु। बाँकी एकसाथ धेरै सामान पर्चेस गरेर गर्नुभयो भने त्यो बेटर हुँदैन, राम्रो हुँदैन। सागर राणाजीको अर्को क्वेसन छ, सर एक यो भइसकेको छ, सरको को बित्नुभयो भन्नुभएको छ? बुवा मेरो बित्नु भएको आज लगभग 18 दिन भयो, त्यो कारणले तपाईँले यस्तो अवस्थामा देख्नु भएको छ। सर्वप्रथम स्मार्ट भुलज्यूको क्वेसन छ, सर्वप्रथम मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र साथै हजुरलाई नमन गर्दछु। यस्तो दुःखको घडीमा पनि हजुरले भ्युवरको समस्यालाई मध्यनजर गर्दै यसरी रात दिन खट्नु भएको छ। यस्तो घडीमा मैले प्रश्न त गर्न त नहुने हो, तर यो भिडियो देखिसकेपछि मैले पनि आफ्नो प्रश्न राख्न चाहेँ। सर कृपया हेल्दी लिभिङको बिल प्रष्ट बुझिने गरी एउटा भिडियो बनाइदिए आभारी हुने थिएँ भन्नुभएको छ। आज मात्र त्यसको भिडियो बनेको छ, तर अपलोड हुँदाखेरिमा भोलि पर्सि नर्सी जहिले पनि हुनसक्छ, कृपया त्यसलाई हेर्नुहोला। मैले अवश्य एउटा भिडियो बनाएको छु स्क्रिन सेयर गरेर। ठिक छ? नम्बर मलाई पठाइदिनु न सर भन्नुभएको छ। अहिले केही दिनको लागि 9819202230 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, 9819202230 मा। विनोद खड्का लमसमसय कटिलाज्यूको क्वेसन छ, तपाईँको के भएको हो सर? सेतो कपडा लाउनु भएको छ। विनोद कतिला तनहुँ थुर्पुबाट भन्नुभएको छ। बुबा बित्नु भएको कारणले सेतो कपडामा हो। अब 13 दिनको क्रियाभित्रै यो भिडियो बनेको कारणले तपाईँले यस्तो देख्नु भएको छ, त्यस्तो अन्यथा लिनु पर्दैन। अब यो सबै हुने चिज हो, भएरै छाड्छ। मुक्ति पाउनेले मुक्ति पाउँछ, बाँकीले जे क्रिया गर्नुपर्ने हुन्छ त्यो गर्नुपर्ने हुन्छ। मैले पनि त्यही कर्तव्य निभाइरहेको छु। नवीन थापाजीको क्वेसन छ, नमस्ते sir, good morning, CNC voucher कहिले आउँछ सर भन्नुभएको छ। सिएनसी भाउचर तपाईँको 12 तारिकपछि, कहिलेकाहीँ 12 तारिक पनि आउँछ, 12 देखि 20 तारिकको बिचमा तपाईँको सिएनसी भाउचर आउँछ। कृपया कमसेकम 4 महिना यदि कम्प्लिट भएको हो भने त्यसको भाउचर तपाईँको अर्को महिनाको 20 तारिकसम्ममा आउन सक्छ, प्रतीक्षा गर्नुहोला।
रेवती भण्डारी दुलालजीको क्वेसन छ, गुड मर्निङ सर। सर एकजना बुवा हुनुहुन्छ 62 इयर्सको, हात झमझमाउँछ, नसाको औषधि खानु भएको छ, ठिक भएको छैन, कुन सप्लिमेन्ट लिँदा हुन्छ भन्नुभएको छ। नसा झमझमाउने आदि यस्तो यस्तो समस्याको लागि तपाईँले नम्बर 1 त फ्ल्याक्स ओइललाई नै प्रयोग गर्न सक्नुहुन्छ। फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अर्को तपाईँले फ्ल्याक्स ओइलको साथमा नसा झमझमाउने समस्या भनिसकेपछि अलिकति नसालाई फ्लेक्सिबल गर्नको लागि LRG9 पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। साथमा तपाईँले ज्ञानोत्तरमा पनि प्रयोग गरे बेटर नै हुन्छ। त मोस्टली फ्ल्याक्स ओइल र LRG9 यस्तो प्रकारको समस्याहरूमा राम्रो काम गरेको हुन्छ। त यो सम्पूर्णको बारेमा पनि डिटेलमा जान्नको लागि बेस्ट फ्ल्याक्स ओइल, बेस्ट बेपत्ता LRG9 भनेर टाइप गर्न सक्नुहुनेछ। रेवती भण्डारी दुलालजीको क्वेसन छ, सर हाम्रो दाईको शरीरमा सेतो सेतो रक्त कोष छैन भनेको छ डाक्टरले, सुई लगाएको औषधि केही दिन केही दिएको छैन, हिँड्न सक्नुहुन्न, हात खुट्टा राम्रोसँग काम गर्दैन, एज 35 भयो, के गर्नु, कुन सप्लिमेन्ट दिँदा राम्रो हुन्छ भन्नुभएको छ। अब यस्तो प्रकारको समस्याको लागि तपाईँले नम्बर 1 त स्पुना दिनु। स्पुनालाई खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याप्सुल, साथमा तपाईँले नोनी पनि दिन सक्नुहुन्छ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, साथमा तपाईँले ज्ञानोदरमा पनि दिनुहोला। ज्ञानोदरमा बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि तपाईँले प्रयोग गराउन सक्नुहुन्छ। बाँकी अर्को कोलेस्ट्रम पनि दिनु। कोलेस्ट्रमलाई खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याप्सुल दिएर हेर्नु। यो 4-5 प्रोडक्ट्स प्रयोग गर्नु, यसले योबाट बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। बाँकी यो सम्पूर्ण प्रयोग गर्दा गर्दै के कस्तो प्रकारको प्रतिक्रिया हुन्छ तपाईँले सेयर गर्नुभयो भने अवश्य यसको बारेमा अझै राम्रोसँग जानकारी दिउँला, अथवा अन्य केही चेन्ज गर्नु पर्यो भने पनि हामीले चेन्ज गर्न सक्नेछौँ। त्यस्तै मिना श्रेष्ठजीको क्वेसन छ, सर नमस्कार, टाउकोमा नसा बन्द भएर आधा शरीर प्यारालाइसिस भएकोमा कुन सप्लिमेन्ट्स दिँदा राम्रो हुन्छ? यसको उत्तर मैले बार बार दिएको छु, भर्खर दिएको छु। फ्ल्याक्स ओइल प्रयोग गर्नु बिहान दिउँसो बेलुका 3 पटक नम्बर 1। नम्बर 2 तपाईँले LRG9 प्रयोग गर्न सक्नुहुन्छ, दिनमा 1 अथवा 2 पटक सिसाको गिलासमा एक साचे LRG9लाई घोलेर तपाईँले राम्रोसँग पिउन सक्नुहुनेछ। तेस्रो प्रोडक्ट्स तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, यसमा ज्ञानोदरमा पनि बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदर्मालाई पनि प्रयोग गर्न सक्नुहुनेछ। कोइन्जाइम क्युटेन प्रयोग गर्न सक्नुहुनेछ, नोनीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। कोइन्जाइम क्युटेनलाई लिँदै हुनुहुन्छ भने खाना खाएपछि बिहान बेलुका एक एक अथवा दिनमा एक पटक मात्र पनि लिनुभयो भने पनि बेटर नै हुन्छ, राम्रै हुन्छ। साथमा नोनीलाई प्रयोग गर्दै हुनुहुन्छ भने खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गड ब्लेस केआर भन्नुभएको छ, सर मेरो दाईको 10 महिना पहिले हर्नियाको अपरेसन गरेको थियो, उहाँलाई पत्थरी 5 ml को रहेछ, के के हेल्दी लिभिङको सप्लिमेन्ट दिन सकिन्छ, कुन कुन सप्लिमेन्ट दिन सकिन्छ भन्नुभएको छ। त यसको लागि त तपाईँले पत्थरी बनेको छ भने एक त पित्त थैलीमा भन्नुभएको छ है, अपरेसन गरेको थियो उहाँलाई पत्थरी 5 ml को। अब यो पत्थरी कहाँनिर भएको यो तपाईँले स्पष्ट भन्नुभएको छैन, किनकि यदि पित्त थैलीमा पत्थरी हो भने त्यो अलिकति जान्नलाई मुस्किल नै पर्छ। बाँकी किडनीमा यदि पत्थरी हो भने तपाईँले निमलाई प्रयोग गर्न लगाउनु, खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले निमलाई प्रयोग गर्न दिनु र फाइबरलाई दिनमा 1 अथवा 2 पटक एक गिलास सानो चम्चाको एक चम्चा एक गिलास सिसाको गिलासमा राम्रोसँग घोलेर तपाईँले फाइबरलाई प्रयोग गर्न सक्नुहुन्छ। प्रोटिन जन्य चिजहरूबाट बच्नु, जहाँ धेरै हाई प्रोटिन छ भने त्यो प्रोटिन जन्य चिजहरू चाहिँ नखानुहोला। यति गर्नुभयो भने बेटर हुन्छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट दिवस बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.